पूर्वी नेपालमा बाढी पहिरोका कारण एकजनाको मृत्यु, 25 जना बेपत्ता। मनसुन सुरु भएसँगै परेको वर्षाका कारण पूर्वी नेपालका पहाडी जिल्लामा ठूलो क्षति भएको छ। शनिबार राति आएको बाढी र पहिरोमा परी 25 जना बेपत्ता भएका छन्। बाढीले ठूलो भौतिक तथा मानवीय क्षति भएको हुन सक्ने भए पनि विवरण आउन बाँकी रहेको सुरक्षा निकायका अधिकारीहरूले बताएका छन्। शनिबार राति सङ्खुवासभाको हेवा खोलामा आएको बाढीमा मात्रै 16 जना बेपत्ता भएका छन्। चैनपुर नगरपालिका 4 स्थित हेवा खोलामा निर्माणाधीन जलविद्युत आयोजनामा 19 जना कार्यरत रहेकोमा 16 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी वीरेन्द्र गोदारले जानकारी दिए। 3 जनाको भने उद्धार गरिरहेको छ। उद्धार गरिएका 3 जनालाई उपचारका लागि चैनपुर लगिएको छ। यस्तै सङ्खुवासभाको 5 खपन नगरपालिका 5मा एकजनाको शव भेटिएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता ऋषिराम कणेलले जानकारी दिए। पाँचथरमा 5 जना बेपत्ता, मेची राजमार्ग अवरुद्ध। शनिबार राति नै हेवा खोलाले आएको बाढीले पाँचथरको फिदीमा 5 जना बेपत्ता भएका छन्। शनिबार राति नै हेवा खोलामै आएको बाढीले पाँचथरको फिदीमा 5 जना बेपत्ता भएका छन् भने पुलहरू बगेका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी हरि खतिवड़ाका अनुसार हेवा 1 जलविद्युत आयोजनामा कार्यरत हिलियाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का संजोग लोहा, फिदिम 4 माझीटारमा बोतल हाउस सञ्चालन गरेर बसेका आशिष एलिसा माझी र फिदिम 4 हेवा खोलाबाट एकजना बेपत्ता भएका छन्। यस्तै फालेलुङ 3 घोलागरी सेपीमा पहिरोले पुरेका एक बालकको सकुशल उद्धार भएको वडा अध्यक्ष शक्ति केरुङले जानकारी दिए। बाढीले जिल्लाका 5वटा पुल बगाएको छ। मेची राजमार्ग स्थित पाँचथर जिल्लाको फिदिम नगरपालिका 4 र हिलियाङ गाउँपालिका 7 जोड्ने हेवा खोला पुल समेत बगेको छ। पुल बगाएपछि मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको डीएसपी खतिवड़ाले बताएका छन्। तमोर करिडोरको बेली ब्रिज पनि बाढीले बगाएको छ। फालेलुङ गाउँपालिका 3 मेचीबुङमा मोटरेबल पुल बगाएको छ। बाढीले याङर गाउँपालिका 3 र 2 लगायत विभिन्न ठाउँमा 9वटा घर बगेको जानकारी आएको प्रहरीले जनाएको छ। ताप्लेजुङमा पहिरोमा पुरिएर एकै परिवारका 3 जना सहित 4 जना बेपत्ता भएका छन्। गए रातिको पहिरोमा पुरिएर सिद्धिङमा गाउँपालिका 6 मेलामा यादव बुढा थोकीको श्रीमती भागी माया बुहारी सन्ध्या र नाति पर्जोल बेपत्ता भएका छन्। सोही स्थानमा गणेश तामाङ पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी राजन लिम्बूका अनुसार बेपत्ता भएका 4 जनाको खोजी कार्य जारी छ। गए राति ताप्लेजुङमा भारी वर्षा भएको थियो। बाढीले दोबान, ढुङ्गे, साँगु लगायतका क्षेत्रमा कटान भएको र केही स्थानमा सडक समेत अवरुद्ध भएको प्रारम्भिक विवरण आएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार क्षतिको पूर्ण विवरण सङ्कलनको काम जारी छ। बिहिबार राति पनि वर्षा र बाढीले सदिङमा र सिरिजङ्गामा क्षति पुर्याएको थियो। बाढी पहिरोले सुरुमखुम खेवाङ याम्फुदिन जोड्ने मोटरेबल पुलको एकातर्फको भाग भत्काएको थियो भने काबेली हाइड्रो पावरको गोदाममा राखिएका सामान बगाएको थियो। कञ्चनजङ्घा माफी याम्फुदिन प्रहरी चौकी र स्थानीयका केही घर जोखिममा छन्। दर्शकबिन, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईहरु माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।